सो हेलो एभ्रिवान, मैले आज चाहिँ मिनी भ्लग लिएर आएको छु है। र धेरै मन्थ पछाडि म भिडियो अपलोड गर्दैछु यस्तो भोइस ओभर गरेर है। र यो चाहिँ म जनवरीको भिडियो हो र हामी चाहिँ उता माथि घुम्नु गएको थियो जयगाउँ, जो कि एकदमै फेमस जग्गा छ है, भ्यू पोइन्ट। र हामीहरू चाहिँ यहाँ अटोमा गएको थियो र अटो चाहिँ हामीले मुनि राख्यो, किनभने माथि एकदमै रिस्की थियो बाटो, त्यस कारणले गर्दा हामी चाहिँ हिँडेर आयो। र यहाँदेखिको त जयगाउँ डल्लै देख्छ है, पर पर माथिसम्म भुटान पनि देख्छ। यहाँ म अलिकति हाई गरिरहेको छु, मेरो बहिनी हो। र हामीहरू चाहिँ बिहानै पुगेको थियो, बिहान भन्दा पनि यस्तै 11-12 बजीको अराउन्डमा पुगेको थियो। र यस्तो दामी थियो वेदर है। र तर माथि चढ्दा चढ्दै हामीलाई चाहिँ स्वेटर लगाएर चाहिँ पसिना पसिना भइरहेको थियो र मैले चाहिँ स्वेटर खोलिसकेको थियो। र यहाँ हेर्नु सक्छ, यो चाहिँ भिडियो मेरो बहिनीले गरेको हो र उसले चाहिँ अलिकति आफ्नो फेस देखायो है। र यहाँनिर चाहिँ माथि थियो र मैले डर लागेर म नानी आफै बोक्छु भनेर चाहिँ मैले आफै नानी बोकिरहेको छु है। र बहिनीले चाहिँ बिचरा भिडियो गरिदिइरहेको छ। र माथि चाहिँ अलिकति बाटो चाहिँ यस्तो छ क्या हौ, अलिक राम्रो चाहिँ छैन, मतलब उता पनि छ बाटो, तर यो चाहिँ सर्टकट भनेर चाहिँ हामी यताबाट चढेको। र चढ्दा चढ्दा यस्तो हालत पत्ला भइसकेको थियो मेरो, अलरेडी म मोटी पनि भइसकेको छु, प्लस नानी हो, थाकेर रातो पिरो भइसकेको थियो र पसिना पसिना भइसकेको छ। र हेर्न सक्नुहुन्छ यस्तो दामी मतलब भ्यू यति मजाको भएको छ। र मेरो नानी हेर्नु नि त्यहाँ यस्तो माया लाग्दो भइरहेको छ है, फर्स्ट टाइम आएको ऊ चाहिँ यो प्लेसमा। र एकदमै दामी लाग्यो मलाई, कति साल बाद गएको म यो माथि। र फेरि एकछिनमा यहाँ खेल्ने कुरो पनि रहेछ। र मेरो आमाले चाहिँ, सासु आमाले चाहिँ नानीलाई एकछिन खेलाउँछु भनेर चाहिँ उसले खेलाइरहेको थियो। एक साइडमा चाहिँ मेरो बहिनी थियो र ऊ पुरा खुसी भइरहेको थियो खेल्नु पाएर है। र एकछिनमा म पनि आएँ, त्यहाँदेखि आएर चाहिँ एकछिन म पनि नानीसँग खेलेँ र एक दुईवटा फोटो प्लस भिडियो पनि हामीले यसमा बनायौँ। र उसको फर्स्ट टाइम हो यो यस्तो खेल्ने है, के भन्छ यसलाई मलाई पनि थाहा भएन यो खेल्नेलाई। र एकछिन इन्जोय गऱ्यो र फोटो पनि खिच्यो र ऊ चाहिँ उत्रिनु खोजेको थिएन हो, तर हामीलाई अझै माथि जानु थियो, त्यस कारणले गर्दा मैले उसलाई चाहिँ उतारेर फेरि हामी माथि गयौँ। माथि पनि एउटा पिङ रहेछ फेरि। र एकछिन हामीले पनि यहाँ भिडियोहरू बनायौँ, फोटोहरू खिच्यो र उसलाई पिङ पनि खेलायो है। र एकछिन खेल्यो र सबैजना टर्न बाई टर्न खेल्ने भनेर चाहिँ लाइनमा लागिरहेको थियो, त्यस कारणले गर्दा एकछिन मात्रै खेल्यो हामीले चाहिँ। र साइडमा चाहिँ मेरो काकी, उसले चाहिँ हल्लाइदिइरहेछ है, ऊ पनि सासू नै हो। र सासू सबैजना यहाँ सासू सासू नै छ, चारजना त सासू नै छ। यहाँनिर हाई गरेर भन्दैछ पनि उसले बिचरा देखाउँदैछ नि, लास्टमा मेरो छोराले हाई पनि गर्यो है। र एन्डमा चाहिँ हामीले चाहिँ सबै माथि घुमिसकेर चाहिँ अलिकति फोटो लिने भनेर चाहिँ हामी फटाफट यता मुनि आयौँ हो। र बहिनीले चाहिँ भिडियो बनाइदेऊ ल भनेर उसले आफै बनाएको यो भिडियो चाहिँ। र यति मजाको भएको छ है यो प्लेस है। पहिला चाहिँ अब यति साह्रो थिएन, तर अहिले त एकदमै फेमस, जो पनि यो जग्गा जान्छै जान्छ है। र त्यसको बादमा चाहिँ हामी त्यो साइडबाट चाहिँ यो साइडमा आयौँ, जो कि तोर्सा रिभर साइड हो। यो चाहिँ एकदमै फेमस रेस्टुरेन्ट छ है। यहाँनिर चाहिँ यहाँ क्रिसमसको ट्रीहरू लगाइरहेको छ फोटोसुटको लागि। यहाँ मेरो छोरालाई चाहिँ एकछिन फोटो खिचिदिउँ भनेको, पटक्कै मानेन फोटो खिच्नु। त्यस कारणले गर्दा मैले छोडेँ, उसलाई फोटो खिचिनँ हो। र यता साइडमा चाहिँ आर्मीहरूको फ्यामिलीहरू आएर चाहिँ पिकनिकहरू खाइरहेको थियो। त्यो दिनमा हो कि सधैँको लागि मलाई थाहा भएन। र मैले अलिकति भिडियोहरू पनि बनाएँ। त्यस कारणले गर्दा यहाँ हेर्नुहोस् न भिडियो। हामी चाहिँ 4, 4:30 बजीतिर पुगेको थियौँ यहाँनिर है। र अलिकति इभिनिङ पनि भइसकेको थियो, त्यस कारणले गर्दा राम्रो फोटोहरू पनि आएको थिएन। र हामीले एकछिन भिडियो सिडियो बनाएर फोटोहरू खिच्यौँ यहाँ। र मेरो छोरालाई पनि एकछिन, साँच्ची भनेको ऊ त एकछिन पनि शान्तिले बसेन। र ठिकै त्यसको बादमा हामीले खाना अर्डर गरेको थियौँ र खाना पनि हामीले आइसकेको थियो हाम्रो खाना हो। र फटाफट हामीले खाना खाएर चाहिँ अलिक चिसो चिसो भइसकेको थियो भनेर चाहिँ गाडीमा हावा लाग्छ भनेर चाहिँ हामीले फटाफट खाना खाएर चाहिँ घरतिर लाग्यौँ। यहाँ चाहिँ हाम्रो बहिनीहरू लास्ट भिडियो है। र thank you so much है। बाई।